इतिहासको पिता हेरोडोटस। वेद चार प्रकारको हुन्छ। पञ्चम वेद भन्नाले इतिहासलाई बुझिन्छ। विश्वको इतिहासलाई पाँच भागमा बाँडेर अध्ययन गर्न सकिन्छ। प्राग ऐतिहासिक युग, प्राचीन, प्राग, प्राचीन, मध्यकालीन, आधुनिक र समकालीन। अब प्राग ऐतिहासिक युग, प्राचीन ऐतिहासिक युग, मध्यकालीन, आधुनिक र समकालीन गरेर ठ्याक्कै विश्वको इतिहासलाई पाँच भागमा हैन बाँडेर अध्ययन गर्न सकिन्छ भन्ने कुरा तपाईँले सम्झिनु। अब हेर्नुहोस्, ल हुन्छ, जसरी तपाईँको वैज्ञानिक इतिहासको पिता थ्युसिडाइडिस, आधुनिक इतिहासको पिता Bishop and William Stubbs, Bishop and William Stubbs, आधुनिक इतिहासको पिता बिशप एन्ड विलियम स्टब्स। त्यस पछाडि हेर्नुहोस् त है, यो तपाईँको केही सभ्यता तथा तिनका विकास। र मिश्रको सभ्यता, नाइल नदीको किनारा, मतलब कुन सभ्यताको विकास कुन नदीको किनारामा भएको छ कि यसरी बुझ्ने, मतलब कुन सभ्यताको विकास कुन नदीको किनारामा हो त। त्यसरी मिश्रको सभ्यता भनेको तपाईँको नाइल नदी भयो। मेसोपोटामिया सभ्यता, टिग्रिस र युफ्रेटस नदीको किनारामा युनान र रोमको सभ्यता, युनान र रोमको सभ्यता जुन छ त्यो तपाईँको टाइबर नदीको किनारामा। युनान र रोमको जुन सभ्यता छ टाइबर नदीको किनारामा भएको हो। सिन्धु घाटीको सभ्यता, सिन्धु घाटीको सभ्यता सिन्धु र रावी नदीको किनारामा। चिनिया सभ्यता यान्जे नदीको किनारामा। लेखौँ त्यति गाइस। ल त्यति लेखौँ है। जसरी तपाईँ कहिले काहीँ सोधिरहेको हुन्छ क्या, जसरी कुन सभ्यताको विकास, अब त्यसमा हामीले त्यति गहिराइमा जानु परेन, तर क्याजुअल कुरा बुझ्नु पर्यो क्या। त्यसरी मिश्रको सभ्यता छ नि, यो नाइल नदीको किनारामा मतलब विकास भएको हो। अब नाइल नदीको यो मिश्रको सभ्यताको बारेमा चाहिँ डिपली र डेडली हामीले अध्ययन गर्नु छैन, सिधा कुरा हामीले बुझ्नु छ। यो मिश्रको सभ्यता नाइल नदीको किनारामा, मेसोपोटामियाको सभ्यता टिग्रिस र युफ्रेटस नदीको किनारामा, युनान र रोमको सभ्यता जुन छ टाइबर नदीको किनारामा, सिन्धु घाटीको सभ्यता सिन्धु र रावी नदीको किनारामा, चिनिया सभ्यता भनेको यान्जे नदीको किनारामा, यो याङसे क्याङ, याङसी क्याङ, याङसी क्याङ, याङसी क्याङ, याङसी क्याङ दुईटा सम्झिने, यसरी तपाईँले सम्झिने। अब हेर्नुहोस् त, जसरी तपाईँको विश्वको इतिहासको प्रमुख घटनाहरू म्याग्ना कार्टा 1215 जुन 15 हैन, गौरवमय क्रान्ति 1688 एडी, पुनर्जागरण 14औं शताब्दीदेखि 16औं शताब्दीसम्म, 14देखि 16 शताब्दी, औद्योगिक क्रान्ति 1760देखि 1840, रुसी क्रान्ति 1917 देखि 1963 एडीसम्म। कसलाई कसलाई हावा लागिरहेको छ। रुसी क्रान्ति 1917देखि 1927, फ्रान्सेली राज्य क्रान्ति 1789 May 5 to 1793 November 9। अमेरिकी स्वतन्त्रता सङ्ग्राम 1775 अप्रिल 19देखि 1783 सेप्टेम्बर 3।
भारतीय स्वतन्त्रता सङ्ग्राम 1885देखि 1947 AD। First world war 1914 जुलाई 28देखि 1918 नोभेम्बर 11। सेकेन्ड वर्ल्ड वार 1939 सेप्टेम्बर 1देखि 1945 सेप्टेम्बर 2। ल, यति लेखौँ त गाइस पहिला। ल, म्याग्ना कार्टा 1215 जुन 15, गौरवमय क्रान्ति 1688, पुनर्जागरण चौधौँ शताब्दीदेखि 16औँ शताब्दीसम्म, औद्योगिक क्रान्ति 1760देखि 1840, रुसी क्रान्ति यो 1917देखि 23, फ्रान्सेली राज्य क्रान्ति 1789 May 5 to 1793 November 9, अमेरिकी भनेको 1775 अप्रिल 19देखि 1783 सेप्टेम्बर 3, भारतीय भनेको 1885देखि 1947, फर्स्ट वर्ल्ड वार भनेको 1914 July 28 to 1918 November 11, second world war भनेको 1939 सेप्टेम्बर 1देखि 1945 सेप्टेम्बर 2। यसरी तपाईँले के गर्ने भन्दाखेरि मजाले त्यो गर्ने हो यसलाई। यति लेखौँ त पहिला मजाले। भएपछि ओके गर्नु होला। ल लेखौँ पहिला छिटो लेखौँ। तर मेन तपाईँले नि यो टपिकमै बुझ्नुपर्ने कुरा नै यही हो। यो पुरै सोलो टपिकमा होइन, यदि कुनै कुरा इम्पोर्टेन्ट छ भने यो हो। अब यसको साथसाथमा तपाईँले के पनि थप्नु भन्दाखेरि this is the Magna Carta भनेको the first great charter of liberties. गौरवमय क्रान्ति भनेको यसलाई रक्तहीन क्रान्ति भनेर चिनिन्छ। पुनर्जागरण भनेको पुनः जाग्नु हो। औद्योगिक क्रान्ति भनेको यसलाई यान्त्रिक क्रान्ति भनेर पनि चिनिन्छ। रुसी क्रान्ति भनेको तपाईँको फेब्रुअरी क्रान्ति, अक्टोबर क्रान्ति और मखमली क्रान्ति भनेर चिनिने। फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति, बौद्धिक क्रान्ति भनेर चिनिने। अमेरिकीलाई मध्यमवर्गीय आन्दोलन, मध्यमवर्गीय आन्दोलन भनेर चिनिने। भारतीयको त्यस्तो खास केही नाम छैन। अनि फर्स्ट वर्ल्ड वार भनेको ग्लोबल वार र ग्रेट वार, ग्लोबल वार अरू ग्रेट वार भनेर चिनिने। ल यति कुरा पहिला तपाईँहरू लेख्ने वातावरण बनाउनु पर्यो। यति कुरा लेख्नुभयो कि नै त्यो भन्नुहोस्, यति कुरा लेख्नुहोस् पहिला। यो पुरै टपिकको मेन भनेको यो होइन, यो पुरै टपिकको तपाईँको होइन काला चिट्ठा हो यो। मतलब मानौ तपाईँलाई केही पनि आउँदैन, तर यदि यति कुरा आइरहेको छ भने तपाईँको इक्जाम खतरनाक भइहाल्छ। मतलब यहाँबाट एउटा क्वेसन कन्फर्म फस्छ, त्यो ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। तर यति तपाईँको दिमागमा हुनु पर्यो गाइज, दिल दिमागमा इतना रहना परेगा भाइ। अब हेर्नुहोस्, म फेरि पनि भने है, म्याग्ना कार्टा भनेको 1215 जुन 15मा जारी भयो। This is the first great charter of liberty, बेलायती नागरिकको स्वतन्त्रताको प्रथम महाधिकार पत्र। बेलायती नागरिकको स्वतन्त्रताको प्रथम महाधिकार पत्र भनेको तपाईँको के हो त? म्याग्ना कार्टा हो। र गौरवमय क्रान्ति होइन, बिना रक्तपात बेलायतको राजगद्दी परिवर्तन भएको घटना हो, त्यही भएर यसलाई रक्तहीन क्रान्ति पनि भनिन्छ। फेरि बुझ्ने, पुनर्जागरण भनेको पुनः जाग्नु, पुनर्जागरण भनेको पुनः जाग्नु हो। सो गया कोही बन्दा फिर से जाग रहा है type, that is the पुनर्जागरण टाइप। औद्योगिक क्रान्ति भनेको 1760देखि 1840, 1760देखि 1840सम्म हैन। यो औद्योगिक क्रान्तिलाई अर्को के नामले पनि चिनिन्छ भन्दाखेरि यान्त्रिक क्रान्ति। औद्योगिक क्रान्तिको अर्को नाम भनेको यान्त्रिक क्रान्ति हो। रुसी क्रान्ति भनेको तपाईँको फेब्रुअरी क्रान्ति, अक्टोबर क्रान्ति और मखमली क्रान्ति पनि हो, यसरी बुझ्ने। फ्रान्सेली राज्य क्रान्ति 1789 May 5 to 1793 November 9, 1789 होइन, 1789 May 5 to 1793 November 9 हो बौद्धिक क्रान्ति। अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनेको 1775 अप्रेल 19देखि 1783 सेप्टेम्बर 3, यसलाई तपाईँको मध्यमवर्गीय आन्दोलन भनिन्छ। भारतीय भनेको 1885देखि लिएर 1947सम्म अब भएको हो। फर्स्ट वर्ल्ड वारलाई ग्रेट वार और ग्लोबल वार भनेर पनि चिनिन्छ। यो भएको डेट दिमागमा राख्ने। सेकेन्ड वर्ल्ड वारको त्यस्तो साह्रो केही नाम छैन गाइस, सो यसरी नै इन्जोय गर्ने। यति कुरामा केही दिक्कत छ भने भन्नुहोस्। यति कुरा ओके छ कि नै? यति कुरामा कोही समस्या, तकलिफ, परेशानी, एनिथिङ भन्नुहोस्। यति ओके छ? ओके सर, ल यति भइसके पछाडि अब के गर्ने भन्दाखेरि गाइज हेर्नुहोस्, तपाईँले अब म्याग्ना कार्टाको बारेमा बुझ्नु पर्यो। बेलायती नागरिकको स्वतन्त्रताको प्रथम महाधिकार पत्र। म्याग्ना कार्टा। म्याग्ना कार्टा भनेको the first great charter of liberties. राजा र धर्मगुरु बीचको सङ्घर्षको प्रतिफल म्याग्ना कार्टा हो। त्यस पछाडि the full form of Magna Carta, the full form of Magna Carta is Magna Carta Libertatum. यो म्याग्ना कार्टा जारी भनेको 12-15, जुन 15, यसमा धारा सबभन्दा इम्पोर्टेन्ट यही हो। 63वटा, 37वटा कानुनको सङ्ग्रह हो यो। 37वटा कानुनको सङ्ग्रह, 4922 शब्द यसमा उल्लेख छ। म्याग्ना कार्टा भनेको होइन चम्रपत्रमा ताराको प्वाख लिएर लेखिएको थियो। अब हेर्नुहोस्, म्याग्ना कार्टा 4 प्रति हाल सुरक्षित छ। लन्डनको ब्रिटिस लाइब्रेरी 2 प्रति, लिङ्कन क्याथेड्रल 1 प्रति, सालिसबरी क्याथेड्रल 1 प्रति। हत्तेरिके यति गर्मी छ नि गाइज। म्याग्ना कार्टा हाल 4 प्रति सुरक्षित छ। लन्डनको ब्रिटिस लाइब्रेरीमा 2 प्रति, लिङ्कन क्याथेड्रल 1 प्रति, सालिसबरी क्याथेड्रल 1 प्रति गरेर यसरी तपाईँको म्याग्ना कार्टा भनेको तपाईँको हाल 4 प्रति सुरक्षित छ। ल तपाईँहरूतिर के छ, गर्मी छ कि नै त भन्नुहोस् त गाइज, कहाँ कहाँबाट हुनुहुन्छ तपाईँहरू भन्नुहोस्। ल तपाईँहरू आफ्नो लोकेसन भन्नु त, कहाँ कहाँबाट हुनुहुन्छ, त्यो अनुसार गर्मी छ कि छैन?
विराटनगर। धेरै गर्मी छ सर।
हो,
फ्यानले पनि तातै हावा दिन्छ।
ल तिमीहरूको फेरि 9 बजे पनि क्लास है आज।
हस्।
ल हेर्नु त, यो म्याग्ना कार्टा 4 प्रति हाल सुरक्षित छ, यसरी बुझ्ने। म्याग्ना कार्टा कति प्रति सुरक्षित भन्दाखेरि 4 प्रति तपाईँको हाल पनि सुरक्षित छ, यसरी बुझ्ने। म्याग्ना कार्टा 4 पटक संशोधन भएको, 1216, 1217, 1225, 1297। यो तिनवटा भनेको हेनरी तृतीयले गरेका र यो भनेको एडवर्ड प्रथमले संशोधन, यसरी बुझ्ने। म्याग्ना कार्टा 4 पटक संशोधन, 4 पटक है त, 3 पटक हेनरी तृतीयले गरेका र चौथो पटक भनेको एडवर्ड प्रथमले गरेको। Magna Carta, bill of right र पेटिसन अफ राइटलाई बेलायती संविधानको बाइबल भनेर चिनिन्छ। यो विचार कसले गरेको थियो भने the Elder नामक व्यक्तिले यो महान विचार राख्नुभएको थियो। समुद्र की रानी, समुद्र की रानी
होइन,
संसदीय
पाइथागोरस साध्यको थाहा छ नि, पाइथागोरस साध्य।
व्यवस्थाको जननी र सूर्यास्तको देश।
पाइथागोरस थ्योरम। माइक।
बेलायत। त्यस पछाडि तपाईँले के भन्ने भन्दाखेरि बेलायती सरकारले केटीलाई केटा र केटालाई केटी बनाउन सक्दैन। बाँकी सब गर्न सक्छ। गर्न सक्छ। यो डिलोमले भनेका थिए।
म्याग्ना कार्टाको वाडापत्र तयार स्टेफेन ल्याङटनले गरेका थिए। स्टेफेन ल्याङटनले गरेका थिए। म्याग्ना कार्टामा हस्ताक्षर, म्याग्ना कार्टामा हस्ताक्षर लन्डनबाट 19 माइल टाढा रहेको, 19 माइल टाढा रहेको रनीमेड नामक गाउँ जुन तपाईँको थेम्स नदीको किनारामा छ। थेम्स नदीको किनारामा छ। म्याग्ना कार्टामा हस्ताक्षर लन्डनबाट 19 माइल टाढा रहेको रनीमेड नामक गाउँमा, होइन, म्याग्ना कार्टामा हस्ताक्षर लन्डनबाट 19 माइल टाढा रहेको रनीमेड नामक गाउँ थेम्स नदीको किनारामा भएको थियो भन्ने कुरा तपाईँले बुझ्नु। सो यति कुरा पहिला लेखौँ। ल, लेख्नु भयो? म्याग्ना कार्टामा हस्ताक्षर लन्डनबाट 19 टाढा रहेको रनीमेड नामक गाउँ थेम्स नदीको किनारामा भएको। एउटा डायग्राम बनाउँ है, यो डायग्रामबाट झन् क्लियर हुन्छ कुरा। पहिलो कुरा त के भन्दाखेरि यो म्याग्ना कार्टा भनेको राजा र धर्मगुरु बिचको सङ्घर्षको प्रतिफल हो क्या। यिनीहरू बिचको जुन सङ्घर्ष छ नि त्यसको प्रतिफल हो। यो राजाको नाम भनेको तपाईँको जोन द्वितीय थियो, जोन द्वितीय। धर्मगुरुको नाम इनोसेन्ट तृतीय। राजा जोन द्वितीय, धर्मगुरु इनोसेन्ट तृतीय है। अब राजा जोन द्वितीयको अर्को नाम भनेको तपाईँको जोन लेकल्यान्ड थियो। को बसाउनु, बस्न बस। राजा जोन द्वितीय, धर्मगुरु इनोसेन्ट तृतीय। 2 मिनट बस्नु भाइ। ल, राजा जोन द्वितीय र धर्मगुरु इनोसेन्ट तृतीय। अब यो जोन द्वितीयको अर्को नाम भनेको जोन लेकल्यान्ड, जोन लेकल्यान्ड उहाँ भनेको नर्मन वंशको हुनुहुन्थ्यो है। र जोन द्वितीय भन्दा बिफोर तपाईँको बेलायतको राजा भनेको रिचर्ड हुनुहुन्थ्यो। र राजा जोन द्वितीयको पदच्युतपछि फ्रान्सबाट लुई आठौँलाई ल्याएर राजा बनाएका थिए र उहाँ भनेको फ्रान्सको हुनुहुन्थ्यो। र 12-16 अक्टोबर 18 मा जब जोन द्वितीयको मृत्यु भयो, उसको छोरा हेनरी तृतीयलाई पुनः शासन व्यवस्था उसको हातमा दियो र इनोसेन्ट तृतीयले नि चर्चको नयाँ पादरी भनेको स्टेफेन ल्याङटनलाई बनाउन चाहन्थे। यो भनेको फिगर 1 हो। सुन्नुहोस्, यहाँ तपाईँले के सोध्छ कि म्याग्ना कार्टा भनेको कसको बिचको सङ्घर्षको प्रतिफल हो त? राजा र धर्मगुरु बिचको सङ्घर्षको प्रतिफल भनेको म्याग्ना कार्टा हो। सिधा कुरा बुझ्नु। अब राजा जोन द्वितीय भन्दा बिफोरको राजा को थियो त? रिचर्ड है। अनि तपाईँको यसलाई पदच्युत गरेर लुई आठौँलाई बोलाएको थियो फ्रान्सबाट। अनि जब तपाईँको 12-16 अक्टोबर 18 मा उसको मृत्यु भयो, त्यस पछाडि पुनः राजा जोन द्वितीयको छोरा, यो सन उहाँको हेनरी तृतीयको हातमा शासन व्यवस्था है। अनि यसरी तपाईँको यो तामझाम तपाईँको भयो, यसरी बुझ्ने कुरालाई। सो यसरी तपाईँले कुरालाई दिमागमा राख्ने के, यो भनेको बेसी कुराहरू हो। ल, यति लेख्नुभयो गाइस? यति भएपछि मलाई भन्नु है, यो कुरालाई क्लियरली बुझ्नु पऱ्यो क्या हामीले टक्क। मतलब यहाँ हेर्नु, माथिको जुन डायग्राम छ नि त्यसलाई तपाईँले दिल दिमाग दुइटैमा राख्ने है मजाले। तर अब यो जुन बेसी कुराहरू छ धारा, यसरी तपाईँको म्याग्ना कार्टा जारी हुँदाखेरि होइन, बेलायतको राजा को थियो, जोन द्वितीय हुनुहुन्थ्यो, धर्मगुरुको त इनोसेन्ट तृतीय, यी यावत कुराहरू तपाईँले के गर्नु पर्यो भन्दाखेरि दिमागमा मजाले राख्न सक्नु पर्यो गाइज। सो यति कुरा लेख्नुभयो किन त्यो भन्नुहोस्, Done or not? Okay, so तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यो म्याग्ना कार्टामा यति कुराहरू छ होइन, र 9 बजे पुनः पनि क्लास तपाईँहरू म लिङ्क पठाउँछु, 9 बजेदेखि फेरि पनि क्लासमा जोइन हुने है त। सो मजाले पढ्नु, मजाले याद गर्नु र त्यो क्लासहरूको भिडियोको धेरै आश नगर्नु, जसरी जति कुरा क्लासमा आउँछ त्यसलाई इन्जोय गर्ने वातावरण बनाउनुहोस् है। र म आफ्नो भिडियो तपाईँले म यहाँ राखिदिरहेको हुन्छु, तर त्यो भिडियोहरूको लागि त्यति आश नगर्नुहोस्। ल, त्यो भनेको मेरो तर्फबाट सानो तपाईँलाई गिफ्ट हो, त्यो पनि गर्नुहोस्, यो पनि गर्नुहोस् है। त्यसको त्यति काउन्ट छैन केही, तपाईँ मजाले याद गर्नुहोस्, मजाले पढ्नुहोस्, हेर्नुहोस्, तर त्यो क्लास पनि तपाईँ लगभग रेगुलरै पाउनुहुन्छ है। सो दुईवटा क्लास गर्नुहोस्, यो गर्ने, थोरै थोरै म्याथ पनि गर्ने होइन। मानौ जुन दिन म्याथ भइरहेको छैन त्यो दिन जति पढाइ भएको छ त्यसलाई रिपिट गर्ने, रिभिजन गर्ने, आफ्नो तरिकाले अध्ययन गर्ने होइन। र केही समस्या हुन्छ भने त्यहाँ दुर्गेश सरको त्यहाँ नम्बर छ, उहाँलाई पर्सनली वाट्सएप मेसेजमा क्वेसन पठाइदिने, उहाँले सोल्भ गरेर तपाईँलाई पठाइदिनुहुन्छ। केही दिक्कत भयो भने त बनाउनुहुन्छ र त त्यस्तो हुन्छ नि, अब बनाउनै हुन्न भने त कहाँबाट पठाउनुहुन्छ त नि हो। सो कुनै त्यस्तो प्रब्लम भयो भने तपाईँले म्याथ उहाँलाई क्वेसन हालिदिनुहोस्, धेरै कुरै गर्ने पर्दैन कसैलाई, सिधा कुरा क्वेसन हालिदिने हो, सर यो मलाई आएन है, अनि उहाँले तपाईँले सोल्भ गरेर पठाइदिनुहुन्छ, पुरा सिद्धियो। त्यति मात्रै हो बुझ्ने हामीले। ल, so today for this much, आजलाई यति राखौँ है त। ल, इन्जोय गर्नुहोस् मजाले होइन, गुड फ्राइडे मनाउनुहोस्। भोलि सटरडे हो, भोलि पनि हाम्रो क्लास होला है त। ल ल, so today for this much.